सबैजनालाई नमस्कार, म सञ्जीव कार्की। आज म तपाईहरुलाई आफ्नो कम्प्युटर अथवा ल्यापटपबाट प्रिन्टरमा कुनै पनि कुराहरू प्रिन्ट गर्ने तरिका सिकाउनेछु। तरिका निकै सजिलो रहेको छ साथीहरू, त्यसकारणले गर्दाखेरि भिडियोलाई नकटाइकन अन्तिमसम्म हेर्नुहोला। र अब हामी सरासर हाम्रो कन्टेन्टतर्फ नै इन्ट्री गरौँ। तर तपाईहरु यदि यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, तपाईले आफ्नो कम्प्युटर अथवा ल्यापटपबाट कुनै पनि कुरा प्रिन्टरमा प्रिन्ट गर्नको लागि सबैभन्दा सुरुमा तपाईलाई एउटा महत्त्वपूर्ण कुरा चाहिन्छ, त्यो हो यहाँनिर देख्न सक्नुहुनेछ यस्तो खालको केबल। यसबाट चाहिँ तपाईलाई एकदमै सजिलो हुनेछ र तपाईको फाइलहरू सरसर्ती प्रिन्ट हुनेछ। यसको एकपट्टिको साइडमा चाहिँ यस्तो खालको आइकन हुन्छ, देख्न सक्नुहुनेछ। तपाईहरुले पसलहरूमा किन्न जानुभयो भने एकदम सजिलैसँग पाउन सक्नुहुनेछ। तपाईले चाहिँ ल्यापटपबाट अथवा कम्प्युटरबाट प्रिन्टरमा प्रिन्ट गर्नको लागि चाहिँ यो केबल दिनुहोस् भन्नुभयो भने दिनुहुनेछ। एक साइडमा यस्तो हुन्छ र अर्को साइडमा चाहिँ यस्तो यो युएसबी टाइपको केबल हुने गर्दछ। तपाईहरुले देख्न सक्नुहुनेछ प्रष्टैसँग। र अब हामी यही केबलको सहायताले प्रिन्ट गर्ने तरिका सिक्नेछौँ, जसको लागि चाहिँ अब तपाईले यसको यतापट्टिको साइडलाई चाहिँ प्रिन्टरमा लगाउनु पर्नेछ। त्यसैगरी यतापट्टिको यो युएसबी टाइपलाई चाहिँ तपाईले यदि ल्यापटप छ भने ल्यापटपमा लगाउनु पर्नेछ, जहाँनिर चाहिँ तपाईले पेन ड्राइभहरू लगाउनुहुन्छ अथवा माउसहरू लगाउनुहुन्छ, त्यहाँनिर चाहिँ तपाईले यो लाउनु पर्यो, यो लाउने ठाउँ हुन्छ। त्यसैगरी तपाईले चाहिँ अब प्रिन्टरमा चाहिँ पछाडिपट्टिको साइडमा अथवा कुन साइडमा छ तपाईको प्रिन्टरमा यो लगाउने ठाउँ हुन्छ, यो लाउने ठाउँमा चाहिँ यसलाई इन्सर्ट गर्नु पर्यो है त। जस्तै यहाँनिर म तपाईलाई लगाएर देखाउने छु। तपाईले देख्न सक्नुहुनेछ हामीसँग भएको प्रिन्टरमा चाहिँ यो पछाडिपट्टि चाहिँ लाउने ठाउँ रहेको छ। यो प्रिन्टर भयो पुरै र यो प्रिन्टरको पछाडिपट्टिको साइड हो। मैले यो प्रिन्टरलाई चाहिँ अहिले यसरी ठड्याएको छु। यसको पनि देख्न सक्नुहुनेछ, यो साइडहरू मिलेको हुनु पर्यो। तपाईले चाहिँ आएन भने वरिपरि घुमाएर जुन साइडबाट लाग्छ त्यही साइडमा लाउनुहोस्। जस्तै यस्तो बनाएर चाहिँ यहाँनिर लगाइयो भने लाग्छ, राम्रोसँग लाउनुहोस्। यसरी तपाईले प्रिन्टरमा यो लगाइसकेपछि यसको अर्कोपट्टिको साइडमा रहेको यो युएसबी टाइपको जुन यो केबल छ यसलाई चाहिँ हामी ल्यापटप अथवा कम्प्युटरमा लगाउने तरिका सिक्नेछौँ। यसलाई चाहिँ तपाईले आफ्नो कम्प्युटरको सिपियुमा जस्तै यहाँनिर देख्न सक्नुहुनेछ, तपाईले यहाँ दुईटा प्लग रहेको छ, यो प्लगमा तपाईले इन्सर्ट गरिदिनुहोस्। जस्तै यो पनि कुन साइडबाट, एक साइडबाट लाग्ने हुन्छ, यहाँनिर मैले लगाइदिइसकेको छु। र यदि तपाईले ल्यापटपबाट चाहिँ गर्न चाहनु भएको छ भने ल्यापटपमा पनि यस्तै खालको प्लगहरू हुन्छ, देख्न सक्नुहुनेछ, जहाँ चाहिँ तपाईले माउसहरू त्यसै गरी किबोर्डहरू लाउन सक्नुहुनेछ। ल्यापटपमा नि यस्तै हुन्छ, तपाईले यस्तै खालको प्लगमा चाहिँ ल्यापटपमा पनि छिराइदिनु पर्यो है त। यसरी तपाईले यसरी प्रिन्टरमा र आफ्नो कम्प्युटर अथवा ल्यापटपमा यो प्लग जोड्न साथ तपाईको 90% काम सम्पन्न भइसकेको छ। अब हामी सिक्नेछौँ यस पछाडिको प्रिन्ट गर्ने कार्य। अब तपाईले प्रिन्ट गर्नको लागि चाहिँ जुन यो प्रिन्टर रहेको छ, यो प्रिन्टरबाट आएको जुन पावर सप्लाई गर्ने प्लग हुन्छ, तपाईले जुन चाहिँ लाइनमा जोड्नुपर्ने हुन्छ त्यो प्लगलाई यहाँनिर लाइनमा जोडिदिनुहोस्। जस्तै मैले लाइनमा जोडेको छु। त्यसै गरी अब तपाईले आफ्नो सिपियुबाट आएको प्लगलाई पनि लाइनमा जोड्नु पर्यो, त्यसै गरी कम्प्युटरको प्लगलाई पनि लाइनमा जोड्नु पर्यो। अर्थात् तपाईँ यो बुझ्नुहोस् कि आफ्नो प्रिन्टरलाई पनि लाइनमा जोडेर अन गर्नु पर्यो, त्यसै गरी तपाईले आफ्नो सिपियुलाई पनि अन गर्नु पर्यो, त्यसै गरी कम्प्युटरलाई पनि अन गर्नु पर्यो। अथवा यदि तपाईँ चाहिँ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो प्रिन्टरलाई अन गर्नु पर्यो, त्यसै गरी दोस्रो नम्बरमा आफ्नो ल्यापटपलाई अन गर्नु पर्यो। कम्प्युटरबाट गर्नको लागि मात्र यो सिपियु र डेस्कटपको आवश्यक पर्छ भने तपाईले ल्यापटपको लागि चाहिँ मात्र प्रिन्टर अनि ल्यापटप भए हुन्छ। यसरी अब तपाईले प्रिन्टरमा लाइन जोडिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर एउटा बटन रहेको छ, यस्तै खालको बटन हुन्छ। तपाईको चाहिँ कुन प्रिन्टर हो त्यो प्रिन्टर अनुसार फरक फरक पनि हुन सक्छ। तपाई यो प्रिन्टरको जुन यो पावर अन गर्ने बटन छ यसमा क्लिक गर्नुहोस्, त्यस पछाडि तपाईको प्रिन्टर अन हुन्छ। अब प्रिन्टर अन भइसकेपछि तपाईले प्रिन्टरमा पेपर राख्नुहोस्, नयाँ पेपर राख्नु पर्यो, फोटोकपी पेपरहरू। जस्तै तपाईको प्रिन्टरमा कुन साइडमा लाग्छ त्यो चाहिँ तपाईलाई थाहा हुनु पर्यो, प्रिन्टर अनुसार फरक फरक हुन्छ। यहाँनिर चाहिँ मेरो प्रिन्टरको चाहिँ पछाडिबाट पेपर लाउने ठाउँ भएको कारणले गर्दाखेरि मैले यहाँनिर पछाडिबाटको साइडमा यहाँनिर यसरी लगाइदिएको छु। तर तपाईको प्रिन्टर चाहिँ कुन कम्पनी छ त्यो कम्पनी अनुसार फरक पनि हुनसक्छ। सो कसै कसैको चाहिँ यो साइडमा पनि लाउने हुन्छ यहाँनिरबाट निकालेर, त्यो चाहिँ तपाईले आफ्नो प्रिन्टरमा कताबाट पेपर लाग्छ त्यो लाउनु पर्यो र यसरी पेपरहरू राखेर रेडी गर्नु पर्यो। अब प्रिन्टर रेडी गरे सँगसँगै तपाईले यतापट्टि सिपियुलाई पनि अन गर्नु पर्यो यदि कम्प्युटरबाट प्रिन्ट गर्ने हो भने, त्यसै गरी डेस्कटपलाई पनि अन गरेर यसरी रेडी गर्नु पर्यो। अथवा यदि तपाई चाहिँ ल्यापटपबाट गर्ने हो भने तपाईले आफ्नो ल्यापटपलाई पनि अन गरेर अब रेडी गर्नु पर्यो। र अब तपाईले कुन फाइललाई प्रिन्ट गर्ने हो उक्त फाइलमा जानु पर्यो। जस्तै यहाँनिर मेरो कम्प्युटरमा भएको एउटा फाइललाई प्रिन्ट गरेर देखाउँछु। तपाईले देख्न सक्नुहुनेछ how to print भन्ने जुन यो फाइल रहेको छ पिडिएफ। अब यदि यसलाई प्रिन्ट गर्न चाहेको छु भने सुरुमा तपाईले यसलाई डबल क्लिक गर्ने, त्यस पछाडि यसलाई ओपन गर्नु पर्यो।
जुन फाइललाई प्रिन्ट गर्ने हो त्यसलाई ओपन गर्ने। अब यसरी फाइल ओपन भइसकेपछि तपाईले यस फाइलको माथिपट्टिको साइडमा यहाँ प्रिन्टरको पनि अप्सन देख्न सक्नुहुनेछ, अथवा तपाईले त्यो देख्नु भएन भने यहाँनिर तपाईले आफ्नो कम्प्युटरको किबोर्ड अर्थात् ल्यापटपको किबोर्ड हुन्छ, त्यहाँनिर तपाईले कन्ट्रोल भन्ने जुन यो अप्सन छ यो अप्सनमा थिचिराख्ने, त्यस पछाडि तपाईले पीमा थिच्ने है त, कन्ट्रोल प्लस पी। यसरी कन्ट्रोलमा थिचिराखेर पीमा थिचेपछि तपाईको कम्प्युटर अथवा ल्यापटपमा चाहिँ यस्तो खालको स्क्रिन आउँछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर सोधेको छ कतिवटा पेजमा प्रिन्ट गर्ने भनेको छ। तपाईले एक पेज दुई पेज जति पनि लेख्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर एक लेखेँ। त्यस पछाडि यहाँदेखि तल देख्न सक्नुहुनेछ जतिवटा पेज छन् सबै पेज प्रिन्ट गर्ने हो भने अलमा क्लिक गर्नु पर्यो। त्यस पछाडि यहाँ प्रिन्ट छ, प्रिन्टमा क्लिक गर्नु पर्यो। जस्तै यहाँनिर म प्रिन्टमा क्लिक गरिदिएँ। यति गर्न साथ देख्न सक्नुहुनेछ यहाँनिर हाम्रो प्रिन्ट हुने काम भएको छ र देख्न सक्नुहुनेछ हामीले जुन यो फाइललाई प्रिन्ट गरेका छौँ यहाँनिर आइसकेको छ र जे कुरा लेखिएको छ त्यही यहाँनिर आउने गर्दछ। तपाईले यसै गरी अन्य फाइलहरूलाई पनि प्रिन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईले चाहिँ यो पिडिएफहरू प्रिन्ट नगरिकन डाइरेक्ट माइक्रोसफ्ट वर्डबाट प्रिन्ट गर्न चाहनुभएको छ भने त्यस्तो अवस्थामा तपाईले माइक्रोसफ्ट वर्डलाई खोल्नु पर्यो। यहाँनिर यसरी माइक्रोसफ्ट वर्ड खोलिसकेपछि यहाँनिर लेखिएको कुरा प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईले यसै गरी अब यहाँनिर चाहिँ यही स्क्रिनमा रहेर चाहिँ कन्ट्रोल प्लस पी थिच्नु पर्यो अहिलेको जसरी। जस्तै यहाँनिर कन्ट्रोल भन्ने अप्सन छ, कन्ट्रोलमा थिचिराख्ने, त्यस पछाडि पीमा थिच्ने। यति गर्न साथ तपाईको यतापट्टि कम्प्युटर अथवा ल्यापटपमा है, तपाईले ल्यापटपमा गर्दा नि यही तरिका हो, यस्तो खालको आउँछ। अब त्यस पछाडि तपाईले अहिलेकै तरिकाले यहाँनिर सम्पूर्ण कुराहरू भर्ने, तपाईलाई भर्न आएन भने यहाँ केही नगर्दा पनि हुन्छ। त्यस पछाडि डाइरेक्ट यहाँनिर प्रिन्ट भन्ने अप्सन जहाँ हुन्छ त्यहाँ क्लिक गरिदिने, त्यस पछाडि प्रिन्ट हुन्छ। मैले चाहिँ अहिले यसलाई यहाँ टच गरिनँ किनभने मैले एउटा अलरेडी प्रिन्ट गरिसकेको छु। तपाईँले देख्न सक्नुहुनेछ पेपर वेस्ट हुन्छ। सो यसरी तपाईँले एकदम सजिलैसँग जुनसुकै कुराहरू चाहिँ आफ्नो कम्प्युटरबाट अथवा ल्यापटपबाट चाहिँ प्रिन्टरमा प्रिन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ अब तपाईहरुले सजिलैसँग आफ्नो कम्प्युटरबाट अथवा आफ्नो ल्यापटपबाट प्रिन्टरमा जुनसुकै कुराहरू प्रिन्ट गर्न सक्नुहुनेछ। आउने दिनहरूमा जानकारीमूलक यस्तै भिडियोहरू प्राप्त गर्न सबैजनाले यस युट्युब च्यानल पनि सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू तपाईहरुले सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई पनि एक लाइक गरिदिनुहोस् अनि प्रिन्ट सम्बन्धी अन्य कुनै पनि कुरा सिक्न मन छ भने कमेन्ट गर्नुहोस्, म तपाईहरुलाई आउने भिडियोमा समावेश गर्नेछु।